यदि यहाँ पैसा लिएर बालेन शाहलाई पेलेर गयो भने हामी आन्दोलन गर्छौँ।
यो चाहिँ जनताले पाउने सुविधा हो, सुविधा पाएको छ, त्यही नै ठुलो कुरा हाम्रो लागि। अहिले यो पैसा दिनु हुँदैन।
तर यहाँ चाहिँ पैसा लिन मिलेन, पैसा लियो भने के फेरि विरोध हुन्छ।
यो टावरमा चाहिँ केपी ओली लगायत उसको सबै भ्रष्ट नेताहरू चाहिँ त्यहाँलाई थुन्नुपर्छ अथवा झुन्डेर मार्नुपर्छ।
बालेन डराएर पछि नपढ्नु, अगाडि नै बढ्नु।
त्यो पुरानो नेताहरू छ नि, जति पुरानो पुरानो बुढापाका नेताहरू, तिनीहरू सबै नेताहरूबाट हामी वाक्क दिक्क भइसकेका छौँ कि हजुर।
जब बङ्गलादेशमा चाहिँ हसिनालाई फालेको थियो नि, अब नेपालमा चाहिँ केपी ओलीले फाल्ने पालो आएको छ।
हजुर। दर्शकबिन, यो हामीले देखाइरहेको दृश्य हो धरहराको पार्किङ स्थलको, जुन स्थानमा चाहिँ यो फ्री पार्किङको व्यवस्था काठमाडौँ महानगरको बालेन शाहले गरेका थिए। दर्शकबिन, यो क्षेत्रमा चाहिँ जुन पार्किङ फ्री गरेको छ त्यो क्षेत्रमा चाहिँ अहिले सरकारले शुल्क उठाउनुपर्छ भनिरहेको छ। जुन शुल्क उठाउनुपर्छ भनिएको विषयलाई लिएर युवाहरूले आन्दोलन समेत गर्नुपर्छ भनेर लागिरहेको छ।
धरहरा र पर नयाँ बसपार्कमा होइन, जुन त्यहाँ दुई ठाउँ फ्री छ।
हजुर।
अबको दिनमा नेपालको हरेक ठाउँमा यस्तो भवन फ्री हुनुपर्छ है, हाम्रो माग युवा मागै हो।
हजुर।
र यदि यहाँ फ्री भएन र यो केपी ओलीले बालेन शाह लगायत हामी युवाहरूले पिलेर गयो भने हामी आन्दोलन गर्छौँ होइन, सशक्त रूपमा हामी आन्दोलन गर्छौँ। र यो केपी ओलीलाई यो हाम्रो चेतना हो, हाम्रो यो सुझाव हो। अबको दिनमा यदि यहाँ पैसा लिएर बालेन शाहलाई पेलेर गयो भने हामी केपी ओलीलाई झापाको त्यो भ्यू टावरमा झुन्डाउनेछौँ।
एउटा
सरकार चेन्ज भए भएछ होइन, एउटा सरकार बसिरहेको अब ल काम गरिदिनु भन्ने, सरकार चेन्ज भए भएछ अनि कसले गर्ने होइन।
हजुर।
सो त्यही हो अहिलेको स्थितिमा चलिरहेको होइन।
हजुर।
अब अहिले हामीलाई चाहिएको यङ ब्लडको नेता चाहिएको हामीलाई होइन।
हजुर।
के अरे मैले भनिहालेँ अघि न तपाईँलाई, मैले के अरे डरा डरा लडाइँ हुँदैन भने जस्तो होइन। बालेन डरा डरा पछि नपढ्नु, अगाडि नै बढ्नु होइन।
हजुर।
गोली गोर्खालीको छोरा हो, गोर्खाली नै भएर जुड्नुपर्छ र गोर्खाली भने पनि आउनुपर्छ।
त्यो पुरानो नेताहरू छ नि, जति पुरानो पुरानो बुढापाका नेताहरू, तिनीहरू सबै नेताहरूबाट हामी वाक्क दिक्क भइसकेका छौँ कि हजुर।
हजुर।
जस्तै अहिले यो काठमाडौँको मेयर बालेन आउँदा कति राम्रो भयो, त्यो बालेनभन्दा अगाडिको जुन यो मेयर सेयरहरू छ यिनीहरूबाट कसैबाट खुसी भएन हजुर।
हजुर।
त्यसो भने जस्तै अब यो जुन यो पुरानो पुरानो नेताहरू छ प्रधानमन्त्री पदमा जहिले पनि यो यिनीहरू चार पाँचजना घुमेर बस्छ होइन हजुर।
हजुर। हजुर। हजुर।
मैले मेरो विचार के भने उनको मुनिको व्यक्तिले पनि दिनु पर्यो नि, तर मुनि व्यक्तिले दिएको छैन।
हजुर।
कहिले त्यो प्रचण्ड, कहिले केपी ओली, कहिले त्यो के भन्छ भगभगी भन्छ नि शेरबहादुर, यिनीहरू मात्रै घुमिरहेको छ कि हजुर।
हजुर।
यिनीहरूबाट देश विकासको आशै छैन हजुर।
हजुर, मेरो चाहिँ प्रतीक श्रेष्ठ।
यहाँ जुन पार्किङ गर्न आउनुभयो नि हजुर,
हजुर, म आज फर्स्टचोटि आउनु गाउँ पार्किङ गर्न आएको, जो रमाइलो लाग्यो।
ए फर्स्टचोटि आउनुभयो, यो फ्री पार्किङ भन्ने तपाईँलाई पहिला थाहा थियो?
हजुर, फर्स्टचोटि हो। पहिले मलाई थाहा त थियो, तर म पहिला गरेको थिइनँ।
हजुर।
पहिले मैले परतिर पार्किङ गर्थ्यो।
हजुर।
पर तपाईँको 3 घन्टा बस्दाखेरि 30 90 रुपियाँ लाग्थ्यो होइन।
हजुर।
तर यहाँ चाहिँ आज मैले पार्किङ गरेको 3-4 घन्टा भयो होइन, एकदमै पार्किङ फ्री रहेछ।
हजुर। हजुर।
जस हाम्रो मेयर बालेन शाहको एकदम राम्रो काम हो यो, हामी धेरै खुसी छौँ।
बालेन शाह हजुरलाई कस्तो लाग्छ?
त्यो बालेन शाहको कुरा नगरौँ, उहाँ त युवा नेता होइन, हाम्रो ढुकढुकी होइन।
हजुर।
उहाँले गरेको कामहरू नो कमेन्ट, एकदम राम्रो छ। पार्किङको विषयमा, फुटपाथको विषयमा होइन, एकदमै राम्रो छ।
हजुर। एकदम राम्रो लाग्छ उहाँको काम।
हजुर, एकदम राम्रो छ। बालेन शाहको बारेमा चाहिँ कमेन्ट गर्ने ठाउँै छैन।
हजुर। अहिले जुन यो पार्किङ गरिरहँदाखेरि यो पार्किङको विषयलाई लिएर सरकारले अहिले पैसा उठाउनुपर्छ 20 रुपियाँ भनिरहेछ नि सर पर घन्टा।
यो चाहिँ तपाईँको केपी ओलीको एकदमै यो दलाल हो होइन।
हजुर।
केपी ओली चाहिँ अब वास्तवमा भन्नु त यो चाहिँ अब दलाल हो होइन। उसले अब अहिले कुलमानलाई हटाउने कुराहरू होइन, हदबदी कुराहरू, यो पार्किङ विषय कुराहरू, यो चाहिँ हुन कुरा यदि केपी ओलीले पिलेर जान्छ भने हामी युवाहरू चाहिँ अब चुप लागेर बस्दैनौँ होइन।
हजुर।
हामी बालेन शाहको साथमा छौँ।
हजुर।
यो पार्किङ चाहिँ सधैँ फ्री हुनुपर्छ। बालेन शाह हाम्रो जुन मेयर हुन्छ उहाँको एकदमै भिजन राम्रो छ होइन।
हजुर।
यो केपी ओली चाहिँ फेल हुन्छ। यदि केपी ओलीले पिलेर गयो भने अब युवाहरू चुप बस्दैन। जब बङ्गलादेशमा चाहिँ हसिनालाई फालेको थियो नि, अब नेपालमा चाहिँ केपी ओलीले फाल्ने पालो आएको छ।
हजुर।
शिव राई फ्री भनेर थाहा थिएन, तर सुनेको मैले पनि होइन। तर राम्रो छ, अहिले धेरै मान्छेहरूले राम्रो सुविधा लिइरहेको छ अहिले। यसले गर्दाखेरि तर कहीँ जाम पनि भएको छैन। म न्युरोड पनि घुमेर आएको अहिले होइन, कहीँ जाम पनि देखिनँ मैले होइन।
हजुर। हजुर। हजुर।
मान्छेहरू राम्रो ठाउँ आफ्नो ठाउँमा आफ्नो फुटपाथमा राम्रोसँग हिँडिरहेको छ।
हजुर।
अल गुड, राम्रो छ।
हजुर।
बालेनजीले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ। अब जहाँ पनि पैसा खाने पल्कीका मान्छेहरू जहाँ पनि त्यस्तै हो होइन। यो त अब फ्रीमा आएको चिज त फ्रीमा गर्नु परिहाल्यो नि होइन र भने यो चाहिँ जनताले पाउने सुविधा हो, सुविधा पाएको छ, त्यही नै ठुलो कुरा हाम्रो लागि।
हजुर। हजुर।
अहिले यो पैसा दिनु हुँदैन। पैसा दिनु थाल्यो भने यहाँ पनि धेरै फेरि गुन्डा गर्दै धेरै थरीको मान्छेहरूको फेरि भण्डाफोर सुरु, फेरि पैसा खाने चलखल सुरु हुन्छ, हो कि होइन?
हजुर। यो जुन स्थानीय सरकार राजा भन्छ नि बालेन शाह स्वतन्त्र रूपमा आइकन राजै हो।
हजुर, राजै हो, राजै हो। स्वतन्त्र नाम पनि स्वतन्त्र, के पार्टी पनि स्वतन्त्र होइन, काम पनि स्वतन्त्र, काम गरेको पनि सबै स्वतन्त्र गरिरहेछन्।
बोली कम काम बढी भन्छन्,
हो, त्यही राम्रो होइन र?
जनताले त्यही चाहिरहेको हो।
चाहेको थियो ऊ बालेन कसलको मान्छे रहेछ भने हुन्छ नि, डरा डरा लडाइँ हुँदैन भने जस्तो मान्छे, निडर मान्छे हो।
हजुर। हजुर।
आफ्नो उसमा चाहिँ आफ्नो अडिट भएर बस्ने मान्छे, यो चाहिँ राम्रो कुरा हो। यो चाहिँ खास गरी हामी यङहरूलाई चाहेको पनि यही हो, हो किन?
हजुर।
गरेको राम्रो कुरा हो, राम्रो गरेको छ। अहिले सबैले उसलाई समर्थन पनि दिइरहेको छ। राम्रो कार्यक्रम कामहरू राम्रो धेरै गरिरहेको छ। कम बोली होइन, काम कम बोली काम धेरै, किनकि जिम्मेवारी बढी छ नि त। कसले गर्छु भनेर आएको चिज जसरी उसले गर्छ होला र राम्रो गरी पनि रहेको छ है। All the best Balen.
Navraj Shrestha. यो सरकारी भवन पनि भयो, सरकारले बनाएको भयो, सरकारी खर्च बनाएको हो नि त होइन, व्यक्तिगत होइन, नगरपालिका बनाए पनि अब सरकार दिने सरकार त हो नि त।
हजुर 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 हजुर
तर यहाँ चाहिँ पैसा लिन मिल्दैन क्या हजुर, फ्री गरिदिनुपर्छ।
हजुर
किनभने ठाउँ ठाउँबाट अब विशाल बजार, न्युरोड, सुरत अरू अरू ठाउँमा छ नि त, त्यहाँबाट पहिलाको पहिलाको नेताहरूले गर्दाखेरि नेताहरूले भन्नु पर्यो दोष होइन, पार्किङ पैसा लिइरहेको थियो, त्यहाँ व्यापार व्यवसाय ठप्प भयो।
हजुर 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 हजुर
किनमेल गर्न आउने ग्राहकहरूलाई त अब बाइक स्कुटर सबैको छ घर घरमा, अहिले दोकान दोकानमा चारमा आउँदाखेरि चाहिँ बाइकबाट आउँछ, त्यहाँ पार्किङ सुविधा थियो, घन्टा घन्टा 25 रुपियाँ डल्लै लिन्थ्यो।
हजुर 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 हजुर
अब त्यहाँ हटाएको भएको कारणले यहाँ चाहिँ धरहरा मुनि सुविधा दिनुभयो बालेन शाहले, मेरो बालेन शाहज्यूले, त्यही भएर यहाँ चाहिँ फ्री नै हुनुपर्छ हजुर।
हजुर हजुर हजुर।
त्यसो उठायो भने त विरोध हुन्छ हजुर। किन यहाँ पैसा उठाउनु भयो भने त्यहाँ बाहिर राख्नु दिनु पर्यो, बाटोघाटोमा पहिला पहिला जहाँ राखिरहेको थियो होइन, पसल पसल छिर्नलाई सजिलो हुन्थ्यो।
विरोध हुन्छ। हजुर हजुर हजुर
त्यहाँ राख्नेबाट हटाइदिएको कारणले अनि अरू अरू ठाउँमा त्यो सपिङ मलहरूमा त्यो के पहिला अन्डरग्राउन्ड पार्किङ बनाएको थियो नि त, अन्डरग्राउन्ड पार्किङ भनेर नक्सा पास गरेर बिल्डिङ बनाएको थियो।
हजुर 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 हजुर
त्यसपछि त्यहाँको घर धनीहरूले भन्नु पऱ्यो होइन, त्यो पैसा लिने व्यवस्था गर्यो, पसल राख्न दियो, पार्किङ हटाइदियो।
हजुर।
त्यो कारणले अब यहाँ चाहिँ फ्री हुनुपर्छ हजुर।
आन्दोलन भइरहेछ नि अहिले, युवाहरूले आन्दोलन गरिरहेछ, यो भ्रष्ट नेताहरूलाई देशबाट निकाला गर्नुपर्छ भनिरहेछ, कुलमान जस्तो व्यक्तिलाई भ्रष्टाचारको आरोप लगायो भनेर आन्दोलन गरिरहेछ नि सर।
हजुर एकदमै यो आन्दोलन ठिक हो होइन। यो आन्दोलनमा हिजो म पनि गएको थिएँ होइन।
हजुर
अब यो कुलमान भनेको तपाईँको पहिला अब नेपालमा 15-16 घन्टा लोड सेडिङ हुन्थ्यो होइन, तपाईँहरूलाई थाहै छ, एकदमै लोड सेडिङ हुन्थ्यो।
हजुर
लोड सेडिङको सिड्युलै बन्थ्यो नि त। जब कुलमान चाहिँ अब विद्युत प्राधिकरणमा आयो, लोड सेडिङ छैन अहिले होइन, एकदम राम्रो छ, हामीले बत्ती बाल्नु पाएको छ।
हजुर
उज्यालो नेपालको नायक कुलमान हो र आज कुलमान जस्तो व्यक्तिलाई निकाल्न खोज्नु भनेको चाहिँ केपी ओलीको चाहिँ दिन हामी दिन पनि सुरु भएको छ। यदि भोलिको दिनमा केपी ओली सरकारले कुलमान घिसिङलाई चाहिँ निकाल्यो भने त्यो नै अन्तिम दिन चाहिँ केपी ओलीको हुनेछ। र केपी ओलीको जुन अहिले छ नि यो कार्यकर्ताहरू होइन, केपी ओली जिन्दाबाद जिन्दाबाद भन्नेहरू, त्यो कार्यकर्ताहरू र केपी ओलीको सँगसँगै अन्तिम दिन हुनेछ।
हजुर
र जसरी बङ्गलादेशमा चाहिँ हसिनालाई देश निकालेर इन्डिया पुऱ्यायो, केपी ओलीलाई पनि यहाँबाट निकालेर इन्डिया होइन कि हामी चाहिँ त्यो जुन झापामा छ भ्यू टावर, भ्यू टावरमा लगेर केपी ओलीले चाहिँ अब त्यहाँ अब के गर्नु, झुन्डेर मार्नु पर्ने के गर्नुपर्ने हो।
हजुर हजुर हजुर। युवाहरूको आन्दोलन छ नि यो भ्यू टावरमा, अब हामी कब्जा गर्छौँ भ्यू टावर, हामी बस्छौँ भनिरहेछ नि सर।
यस्तो तपाईँको त्यो भ्यू टावर चाहिँ झापाको गाउँमा त्यो बनाएको कुनै आवश्यकता छैन है। त्यहाँ तपाईँको त्यो भ्यू टावर ठाउँमा कुनै एउटा कल कारखाना र हस्पिटल कुनै ठुलो होइन बोर्डिङ स्कुल खोलेको भए महत्त्व थियो। त्यो जङ्गलको बिचमा त्यो त 20-22 तला भ्यू टावर बनाएको छ, त्यहाँ सुनसान छ। अरबौँ खरब पैसा खर्च गर्यो, राज्यको पैसा खर्च गर्यो, केपी ओलीले कति घुस खाए, उसको कार्यकर्ताको पेट भर्यो, तर त कुनै काम भयो त?
हजुर
भएको छैन नि। अब केपी ओली अझ पनि सुध्रेन भने त्यो भ्यू टावरमा चाहिँ केपी ओली लगायत उसको सबै भ्रष्ट नेताहरू चाहिँ त्यहाँलाई थुन्नुपर्छ अथवा झुन्डेर मार्नुपर्छ। दुर्गा प्रसादले भनेको जस्तै त्यो टावरमा त्यो यो नेताहरूलाई थुन्ने जेल चाहिँ बनाउनुपर्छ।
हजुर हजुर। जुन अहिले यो बालेन शाह 2-2.5 वर्ष अगाडि आउँदा र अहिलेमा के फरक पाउनुहुन्छ हजुरले?
तपाईँ काठमाडौँ त्यसो हेर्नुहोस् है, बालेन शाह आएपछि काठमाडौँ चाहिँ आकाश पातालको फरक भएको छ।
हजुर हजुर
फोहोर थियो, बाटो धुलो धुवा थियो होइन, फुटपाथ हिँड्ने मान्छे हिँड्ने ठाउँ थिएन जताततै।
हजुर
अहिले तपाईँ हेर्नुहोस् त, त्यो सफा छ होइन, फुटपाथमा एकदम हिँड्न सजिलो छ। तपाईँ हेर्नुहोस् न्यु रोडमा होइन, फुटपाथ बढिरहेको छ होइन, त्यो सरकारी जग्गाहरू मिचेर बनाएको घरहरू भत्किरहेको छ।
हजुर
त्यो बालेन शाह जस्तो मान्छे चाहिँ 20-30 जना नेपालमा मेयर भयो भने नेपाल चाहिँ अब प्रचण्डले भने जस्तो स्विजरल्यान्ड बनाउँछ हामी भन्दैन होइन, तर नेपाल चाहिँ परिवर्तन हुनलाई टाइम लाग्दैन।
हजुर
हाम्रो इच्छा के हो भने अब आउने 84मा चाहिँ बालेन शाहले पार्टी खोलोस् र ऊ चाहिँ यो देशको कार्यकारी प्रधानमन्त्री बनोस्, हाम्रो इच्छा त्यही हो।
काठमाडौँको देशभरि नै अब अहिले बालेन देखेर चाहिँ हुनै भन्नुपर्छ, बालेन देखेर चाहिँ हुनै भन्नुपर्छ होइन।
हजुर हजुर
तर यसमा पनि त्यो घुसपेट भयो भने चाहिँ, किनकि अब हामी सबैलाई थाहै छ नि होइन, मान्छेहरूले दुनियाँ फेरि गरेर हिँडिरहेको थियो होइन। पहिला मान्छेहरूसँग रिक्सावालासँग पैसा उठाइहेर्थ्यो नगरपालिकाले पहिला, अब उहाँ आइसकेपछि अहिले त्यस्तो घुसपेटहरू छैन, राम्रो काम गरिरहेछ।
हजुर। जनताहरूलाई टुकुचा खोला भनेर पनि थाहा थिएन,
थाहा थिएन, थाहा थिएन। यो तपाईँको यो नयाँ युवाहरूलाई त थाहै छैन त्यो कुरा, खास गरी भन्यो भने होइन।
थाहा थिएन। हजुर
अब हामीलाई त यो कुरा थाहा छ, थाहा पाएर के गर्नु?
हजुर
त्यो बेलादेखिको तपाईँको अब मान्छेको के अरे पैसा खाने बानी बसेको, अब खाँदै गए बन्दै गए, जहाँ विकास हुन्छ त्यहाँ के हुन्छ त विनाश हुन्छ, हो कि?
हजुर, हुन्छ हुन्छ। हजुर, हो।
जहाँ विनाश हुन्छ त्यहाँ त विकास हुन्छ नि, त्यही भयो।
देशको विकासको लागि युवा आउनु खाँचो हो।
देशको विकासको लागि युवाहरू धेरै खाँचो छ।
हजुर
अहिलेको बुढा नेताहरू सबै त्यो तपाईँको उनीहरू चाहिँ घुस खानलाई मात्रै एक्सपिरियन्स भएको हो खास गरी।
हजुर
उनीहरू स्टिल उनीहरू एक्सपेरिमेन्ट चाहिँ भएको छैन कि उनीहरू एक्सपिरियन्स चाहिँ पैसा खाने चाहिँ एक्सपिरियन्स भयो, एक्सपेरिमेन्ट चाहिँ भएको छैन। सिधै कुरा गर्दाखेरि चाहिँ कसरी पैसा खाउँ, कसरी कहाँबाट पैसा आउँ भन्ने त्यो चाहिँ उनीहरूलाई राम्रोसँग एक्सपिरियन्स थाहा छ उनीहरूलाई, किनकि कुन ठाउँबाट कति पैसा आउँछ उनीहरूलाई राम्रोसँग एक्सपिरियन्स थाहा छ नि त, हो कि?
हजुर
तर देश कसरी बनाउने भने उनीहरूलाई एक्सपेरिमेन्टमा थाहा भएन क्या। राजाको पालामा उनीहरूले अब यो राणाको पालामा त सबैजना मान्छेले त के अरे काम तिनीहरू काम बिगारी आउनु साथै तिनीहरूलाई त दण्ड पनि भयो नि त, जेल पस्यो भने तिनीहरू नेता जेल पसेको त हो नि, त्यही त जेल पसेको मान्छेहरू नेता भयो नि त अहिले, होइन?
हजुर, हो हो,
सेम त्यही भयो खास गरी। यहाँ त देश नै चलाएको, हाम्रो देश चलाएको इन्डियाले हो
हजुर हजुर
होइन र? देश चलाएको इन्डियाले हो नि त। अनि यहाँ मन्त्री बन्नु पऱ्यो मान्छे इन्डिया जान्छ, अनि यहाँ नेपाल कसरी विकास हुन्छ?
हजुर
इभन त तपाईँको एउटा हाम्रो यो बाटोमा खन्नाएको चिजलाई पनि तपाईँको इन्डियाबाट बनाएर पाइप सबै त्यो मेलम्ची खनी भनेर लिएर आएको छ, पाइप इन्डियाबाट सबै बोक्दै लिएर आइरहेको छ।
हजुर।
व्यापार कसो गरेको? हाम्रो त होइन नि त।
जुन यो उत्पादन गर्ने यो उद्योगहरू बन्द छ, सबै बन्द छ नेपालको।
हो,
सबै यो देश चलाउनैको लागि इन्डियाले चलखेल खेलेको
त्यो त 100% हो त, हो नै, हो नै, होइन र? गाडी हेर्नुहोस् होइन, इन्डियामा पाउने कुन सस्तामा गाडी पाउँछ, यहाँ कति महँगो पर्छ, हो कि होइन?
हो।
अनि त्यसपछि तपाईँको एउटा पाइप भन्छ नि मान्छेले, एउटा नेपालमा एउटा सियो पनि बन्दैन। ए बाबा, बनाउने मान्छेलाई बनाउनु दिनु पऱ्यो नि त, अझै बन्छ त होइन र?
हो।
बनाउने मान्छेलाई बनाउनु दिएको बन्छ त। अब बनाएर
यो भ्रष्ट नेताले देश लुटिसकेको छ।
लुटिसक्यो हो, हो कि भन्नुहोस् त? तपाईँको लास्ट टाइम तपाईँको हाम्रो नेपालमा बाबुरामले चढेको गाडी कुन रहेछ? मुस्ताङ।
हजुर, मुस्ताङ
त्यसलाई त त्यहाँ लङटमसम्म जान्थ्यो त, अनि होइन?
दिएन। हो,
अनि पहिला सुरु अर्को त्यो अर्को पनि मोटरसाइकल थियो, खै त तिनीहरू खै त्यो तिनीहरू चलेर त दिएन नि त, आखिर उनीहरूले चलायो, उनीहरूले गरिदियो काम।
दिएन।
अनि त्यो हो खास गरी भएको मार्केटिङ सबै हेर्नु, सबै हेर्नु। अहिले खाएको मार्केटिङ खाएको इन्डिया र चाइनाले त हो नि, अरू देशको कुनै छ र?
हजुर हजुर,
तपाईँ यहाँ चाहिँ पैसा लिन मिलेन, पैसा लियो भने के फेरि विरोध हुन्छ हजुर। किनभने अब त्यो के भन्छ विद्युत प्राधिकरणको कुरा पनि चलिरहेको छ नि त, के कुलमान घिसिङको कुरा पनि, कुलमान घिसिङ एकदम राम्रो छ हजुर।
यो हजुर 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 हजुर।
अब त्यो उसलाई दबाब दिएर चाहिँ त्यहाँ उद्योगपतिहरूको चाहिँ त्यो बिल मिना गर्ने कुरा छ, त्यसमा चाहिँ विरोध गर्छ हजुर म पनि।
यो कुलमान घिसिङको जुन विरोध भइरहेछ नि, हजुरलाई के उहाँले भ्रष्टाचार गरेकै जस्तो लाग्छ?
हजुर हजुर, लाग्दैन हजुर, लाग्दैन। किनभने उहाँ त्यो कार्यकारी अधिकारीमा आउनुभन्दा अगाडि जुन यो 8 घन्टा 6 घन्टा लोड सेडिङ भइरहेको थियो, उसलाई त हटाइदियो नि।
हजुर हजुर हजुर
उसलाई लोड सेडिङ मुक्त गरेको कारणले गर्दाखेरि मलाई यो लाग्दैन हजुर। यो लाग्छ भन्ने कुरा पनि सबै मूर्ख हुन्छ, लाग्छ भन्यो भने।
हजुर। हजुर, अहिले जुन आन्दोलन भइरहेछ नि कुलमान घिसिङको 22 अर्ब होइन बगौता पूर्ति गर्नुपर्छ भनेर आन्दोलन भइरहेको छ, त्यो चाहिँ कुन रूपमा हेर्नु भएको छ हजुरले?
हजुर, यो चाहिँ उनीहरूको त जाल झेली हुनसक्छ हजुर। कुलमान घिसिङको विरोध गर्नै मिल्दैन। उसले केपी ओलीले कुलमान घिसिङले त्यो लोड सेडिङ मुक्त गरिदिएको छ, त्यो सबभन्दा राम्रो चिज हो, नेपालको टप पर्छ उहाँ।
हजुर, उज्यालो नेपाल बनाएको छ।
मेरो विचारमा उहाँले पनि राज्य चलाउन दिनुपर्ने जस्तो लाग्छ मन्त्री पदमा दिएर।
हजुर, अहिलेको युवाहरूले भन्छ नि यो बङ्गलादेश जस्तो बनाउँछौँ हामी देश भनिन्छ नि, जुन संसद भवन तोड्छौँ भनिरहेछ नि सर।
हजुर, यो चाहिँ यसो छ हजुर। यसमा चाहिँ नि त्यो पुरानो नेताहरू छ नि, जति पुरानो पुरानो बुढापाका नेताहरू, तिनीहरू सबै नेताहरूबाट हामी वाक्क दिक्क भइसकेका छौँ कि हजुर।
हजुर
जस्तै अहिले यो काठमाडौँको मेयर बालेन आउँदा कति राम्रो भयो, त्यो बालेनभन्दा अगाडिको जुन यो मेयर सेयरहरू छ यिनीहरूबाट कसैबाट खुसी भएन हजुर।
हजुर
त्यसो भने जस्तै अब यो जुन यो पुरानो पुरानो नेताहरू छ प्रधानमन्त्री पदमा जहिले पनि यो यिनीहरू 4-5 जना घुमेर बस्छ होइन हजुर।
हजुर हजुर हजुर
मैले मेरो विचार के भने उनीहरूको मुनिको व्यक्तिले पनि दिनु पऱ्यो नि, तर मुनि व्यक्तिले दिएको छैन।
हजुर
कहिले त्यो प्रचण्ड, कहिले केपी ओली, कहिले त्यो के भन्छ भगभगी भन्छ नि शेरबहादुर, यिनीहरू मात्रै घुमिरहेको छ कि हजुर।
हजुर
यिनीहरूबाट देश विकासको आशै छैन हजुर।
हजुर।
अहिले 11 वर्ष पनि भएन, अब के गर्छ हजुर?
यो कुर्सीमा यो तिनजना मात्रै घुमिरहेछ कुर्सीमा।
प्रधानमन्त्री कहिले त्यो, कहिले त्यो, कहिले त्यो, एकजना सत्ताबाट हट्यो भने अर्को प्रधानमन्त्री यिनीहरूकै बिचमा हो नि।
हजुर,
त्यसको मुनिको व्यक्तिलाई दिएको छैन हजुर।
अहिले राजनीतिक रूपमा यो बालेन शाह स्वतन्त्र रूपमा आइकन शिक्षित व्यक्ति आउनुपर्ने हो राजनीति गर्नको लागि।
हजुर, अब त मलाई लाग्छ हजुर राजनीति गर्न आउनुपर्ने हो।
देशको जनताले पत्याउनै छोड्यो बुढाखाललाई।
पत्याउने कुरामा छ 100% स्योर छ हजुर।
हजुर बालेन शाह कस्तो लाग्छ हजुरलाई?
मलाई एकदम राम्रो लाग्छ। उहाँले जुन जुन कार्य गर्नुभएको छ नि सबै राम्रो छ हजुर।
हजुर, सबै राम्रो छ।
हजुर, नराम्रो भन्ने कुरा छैन कुनै पनि।
यो क्रान्ति र शान्तिको नायक भन्छ नि बालेनलाई।
अब राम्रो काम गर्दा गर्दा कुनै चिज अब झिना मसिनो सानो मिस्टेक सिस्टेक त हुनसक्छ, त्यो बेग्लै कुरा हो। अब हामी विद्यार्थीले पढ्दाखेरि लेख्दाखेरि कुनै बोली मिस्टेक हुनसक्छ अथवा कुनै राइटिङ मिस्टेक हुनसक्छ भने जस्तै झिना मसिनोहरू मिस्टेक हुनसक्छ। त्यो झिना मसिनो कुरा छोडेर बालेन एकदम राम्रो छ हजुर।
तपाईँको हरेक युवाले चाहिँ देशमा रोजगार पाउनलाई अहिलेसम्म यो शेरबहादुर, प्रचण्ड, केपी ओली लगायतका नेताहरू चाहिँ फाल्नै पर्छ होइन, नफाले देश बन्दैन।
हजुर हजुर
बालेन शाह जस्ता हजारौँ अथवा बालेन शाह जस्ता हाम्रा होनहार छन् मेयर, उहाँ जस्तो नेता, युवा नेताहरू चाहिँ प्रधानमन्त्री बन्नुपर्छ र मात्रै यो देशमा चाहिँ परिवर्तन हुन्छ र रोजगारीको सिलसिला बढ्छ। यदि पुरानो नेताहरूलाई फालेन भने यो सम्भव छैन।
हजुर। अन्तिममा तपाईँलाई यो धरहराको विषयमा, यो पार्किङको विषयमा यो फ्री गरेन भने चाहिँ के भन्न चाहनुहुन्छ? फ्री गरेन भने जुन सरकारले पैसा उठायो भने चाहिँ।
तपाईँको यस्तो अहिले जुन यो धरहरा र पर नयाँ बसपार्कमा होइन, जुन त्यहाँ दुई ठाउँ फ्री छ, अबको दिनमा नेपालको हरेक ठाउँमा यस्तो भवन फ्री हुनुपर्छ है।
हजुर हजुर,
हाम्रो माग, युवा मागै हो। र यदि यहाँ फ्री भएन र यो केपी ओलीले बालेन शाह लगायत हामी युवाहरूलाई पिलेर गयो भने हामी आन्दोलन गर्छौँ होइन, सशक्त रूपमा हामी आन्दोलन गर्छौँ। र यो केपी ओलीलाई यो हाम्रो चेतना हो, हाम्रो यो सुझाव हो। अबको दिनमा यदि यहाँ पैसा लिएर बालेन शाहलाई पेलेर गयो भने हामी केपी ओलीलाई बालकोट के भन्छ प्रधानमन्त्री कार्यालयबाट घिसारेर बालकोट होइन कि हामी धरहरा के अरे झापाको त्यो भ्यू टावरमा झुन्डाउनेछौँ।
एउटा।